पछि हट्नु भएको छैन। अझै पनि उनी आउने दिनहरूमा अघि बढ्ने नै छन् र उहाँको लागि हामी एक सम्मान साथ जोरदार सबैजनाले। अनि यो वीणा र खैँजडीका साथ परमप्रभुको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको एकदमै महिमा गर भनेर परमेश्वरले भन्नुभएको छ है। ती परमेश्वरकै काममा युज गर्नको लागि उहाँले यो जुन गिटार ल्याउनु भएको छ, यसको लागि हामी उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु र परमेश्वरको पनि साह्रै महिमा भएको छ। केही बोल्न चाहनुहुन्छ कि? दुई शब्द मात्रै हो, बोल्न चाहनुहुन्छ भने।
सबैलाई जय मसीह। आजको सन्डेको सबातको दिन परमेश्वरको भवनमा आउने दिन और आजै फादर डे भएको और आजै गिटार मैले मण्डलीलाई अर्पण गर्नुपर्ने। मलाई त यो परमेश्वरकै इच्छा लाग्यो, मैले चाहेको होइन। म त लोभी मानिस हुँ, तर परमेश्वरले मेरो मनमा हाल्यो कि पहिले मेरो राज्यको खोज गर, त्यसपछि तेरो म स्रोता खोल्नेछु भनेर। आज म आफ्नो मण्डलीलाई एक सानो परमेश्वरको इच्छा अनुसार, मेरो इच्छा होइन, परमेश्वरको इच्छा मेरो मनमा हाल्यो र मैले आफ्ना आत्मिक पिता पास्टरजीलाई थमाउन पाएर मेरो हृदय भित्रैबाट यति खुसी भयो, जसै कि मलाई त धेरै आनन्दित महसुस भयो। म अझै परमेश्वरलाई प्रार्थना गर्छु कि आफ्नो एकता मण्डलीलाई ठुल्ठुला कामहरू जो परमेश्वरले मलाई दिएको हरेक आशिषबाट मन खोलेर, लोभ नमानेर, हृदय खोलेर म सहायता, सपोर्ट हरेक चिजमा बढ्ने। पर सबै मण्डलीले प्रार्थना गर्नु कि हर कसैको मन हृदय खुलेर हामी आफ्नो एक एकता मण्डलीमा आत्मिकताबाट अगाडि बढ्ने। हामी सम्पूर्ण एक परिवार हौँ। आज मेरो परिवार अब यतिकै राखौँ, गवाही पछि राखौँ ल। सबैलाई जय मसीह।
हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भएको छ। अब आउनुहोस्, म यो गिटारको लागि यो परमेश्वरको आज्ञा उहाँले पालना गर्नुभयो। अस्ति गिटार किनेको थियो, उहाँले मलाई फोन गरेर भन्नुभयो, "पास्टर बा, तपाईँले प्रार्थना गरिसकेपछि मात्रै म यो गिटार चलाउनेछु र हात लगाउनेछु।" यही हो परमेश्वरको वचनको आज्ञा पालन। हालेलुया। हुन्छ, यो गिटारको लागि हामी सबैजना प्रार्थना गरौँ। म प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ।